अनि एउटै आन्दोलनबाट कोही चाहिँ वीर शहीद, कोही चाहिँ वीर घाइते, कोही चाहिँ वीर अपराधी होइन। त्यसो भए हामी अपराधी हो भने यो चाहिँ बालेन्द्र शाहज्यूको लागि लेखेको हो स्पेसली। सरकार सुन, अपराधीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी किन? ल हो, यतिले आन्दोलन गराइरहेछन् त्यही भएर जेलमा छौँ, हामीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी चाहिँ किन, हामी अपराधी हो भने। अन्त रवि लामिछानेज्यू 24 गते निक्लिनै पाउनुहुन्न थियो त। अहिलेसम्म चाहिँ पुरानो जनता, पुरानो सरकारले उहाँले जसरी अदालतको फैसला पनि नमानेर अदालतले भनेको पनि झुटो हो तरिकाले पुरानै सरकारले आफ्नै मिलोमतोमा समात्यो भने त योलाई चाहिँ कसले समातेको भन्ने? अब निजी व्यवसायमा अट्याक र हत्या जस्तो जघन्य अपराधको लागि हामीले बोलेको छैनौँ। त्योभन्दा अरू जुन क्रान्तिकारीहरू गएकै भरमा, पुलिसको युनिफर्म लगाएकै भरमा, फोटो खिचेकै भरमा होइन, त्यो बेलामा त हामीले आन्दोलनमा त रमाइलो लागिरहेको थियो नि त, हामीलाई देख्नलाई त त्यस्तो आन्दोलन देख्दा पनि खुसी भइरहेको थिए। कतिजनाले बुझेकै थिएनन् त्यसको भोलिको दिनको लिगल के हुन्छ भन्ने।
आज माइती घरमा हुनुहुन्छ, के छ तपाईँहरूको खास माग के हो?
आज मात्रै होइन, आज 7 दिन भयो हाम्रो चाहिँ 7 दिन धरना कार्यक्रम चालु नै गइरहेको छ। आज 7 दिनको दिन हो। आज चाहिँ अलिक धेरै सक्दो धेरै मान्छेहरू बोलाउने कोसिस चाहिँ गरेको थियौँ हामीले।
किन, के को लागि धरना?
हाम्रो जेनजीको जति पनि जेलमा हुनुहुन्छ अहिलेसम्म झुटो मुद्दा लगाएर या आन्दोलनको क्रममा गएकै भरमा चाहिँ जेलमा हुनुहुन्छ। हामीले राजपत्र उल्लेख गर्ने बेलामा फेरि यो गलत चाहिँ नजाओस्, हामीले राजपत्र उल्लेख गर्ने बेलामा सङ्गठित अपराध, निजी व्यवसायमा अट्याक र हत्या जस्तो जघन्य अपराधको लागि हामीले बोलेको छैनौँ। त्योभन्दा अरू जुन क्रान्तिकारीहरू गएकै भरमा, पुलिसको युनिफर्म लगाएकै भरमा, फोटो खिचेकै भरमा होइन, त्यो बेलामा त हामीले आन्दोलनमा त रमाइलो लागिरहेको थियो नि त, हामीलाई देख्नलाई त त्यस्तो आन्दोलन देख्दा पनि खुसी भइरहेको थिए। कतिजनाले बुझेकै थिएनन् त्यसको भोलिको दिनको लिगल के हुन्छ भन्ने कुरा। आम माफी जस्तो शब्दहरू उहाँहरूले प्रयोग गरेर जेलबाट निस्किनु भएको थियो भनेपछि त होला आम माफी हामीलाई पनि भन्ने बाटोले पनि जानुभएको थियो मान्छेहरू। कतिजनालाई चाहिँ यो आन्दोलन एकदम राम्रो आन्दोलन हो, यो आन्दोलनले भोलिको दिनमा देश परिवर्तन गर्छ भन्ने विचारधारणा बोकेर जानुभएको थियो। उहाँहरू जेल सजाय भएको छ। मैले बुझेको हिसाबले चाहिँ 935 जना, अर्को साथीहरूले बुझेको हिसाबले चाहिँ 1100 जना भनेर भन्नुभयो उहाँहरूले। यतिजना चाहिँ विभिन्न मुद्दामा जेलमा हुनुहुन्छ। तर यो चाहिँ कस्तो भयो भने ठ्याक्क राजनीतिमा लागेकोहरू या कुनै पनि पार्टीको सदस्यता लिएकोहरू या गौरीबहादुर कार्की आयोग, जुन आयोगलाई चाहिँ 24 र 23 र 24 गतेको घटनाको छलफल राम्रोसँग छानबिन गर भनेको आयोगले सिफारिस गरेको मान्छे चाहिँ समात्न सकेको छैन होइन। त्यो सिफारिसै नभएको भिडियोमा देखेकै हिसाबले होइन, त्यत्तिकै तपाईँको अब पुलिसले पनि हामी पुलिसको दुश्मन जस्तो तरिकाले देख्ने त्यो भएको कारणले यस्तो भएको। त्यो दिन पनि हाम्रो पुलिस प्रशासन दुश्मन थिएन त्यो बेलामा। राजनीतिक घटनाक्रममा चाहिँ प्रहरी जहिले पनि प्रयोग हुने, गरिब जनता जहिले पनि प्रयोग हुने प्रविधिले गर्दाखेरि चाहिँ त्यो दिन त्यस्तो आन्दोलन भएको थियो। आन्दोलनको प्रविधि देख्दा देख्दै चाहँदा चाहँदै अहिले सबैलाई राम्रो चाहिँ भयो भन्ने, सबैलाई बालेन आउनु भएको वाह वाह चाहिँ भयो भन्ने, रवि लामिछानेज्यू जेलबाट निक्लिनु भएको लागि पनि वाह वाह भन्ने, केपी शर्मा ओली नहुँदाखेरि पनि खुसी चाहिँ हुने होइन, अहङ्कार दम्ब झऱ्यो भनेर दुई तिहाईको मत दिने बेलामा आँखा चिम्लेर मत दिन तयार हुने जनताले वहीँ जो आन्दोलन गरेको क्रान्तिकारीहरूलाई जेलमा राखिएको छ नि, त्यो चाहिँ गर्नु भएन।
ठिक छ, तपाईँहरू आज यो माइतीघर मण्डलाको सडकमा चाहिँ किन?
जहिले पनि माइती घरको सडकमै त छौँ नि, सदनमा हुनुभएको या पहिला सडकमा हुनुभएकोहरू सांसद भइसक्नुभयो।
जेनजीहरू जति पनि प्रहरी हिरासतमा छन् उनीहरूलाई छोड्नु पर्यो भन्ने, रिहा गर्नु पर्यो भन्ने हो।
हजुर, झुटा मुद्दाहरू जति पनि लागेको छ झुटा मुद्दा फिर्ता हुनु पर्यो। बच्चा बच्चीको 19-20 वर्षको केटाकेटीको जिन्दगी नै बर्बाद गर्ने गरी, परिवार नै जोड्ने, परिवारै बर्बाद गर्ने गरी जुन गर्दै हुनुहुन्छ त्यो चाहिँ गर्नु भएन भन्ने कुरा मात्रै हो।
अहिले त्यो जेनजी आन्दोलन अपनत्व लिने रासोपा सरकार छ, फेरि पनि जेनजीहरू प्रहरी खोरमा छन्।
हजुर हजुर, राष्ट्रपाले जेनजी आन्दोलनको चाहिँ अपनत्व होइन, राष्ट्रपाले चाहिँ त्यो दिन गएको, तर जसले राष्ट्रपा जोइन गर्यो उहाँहरूको मात्रै चाहिँ अपनत्व लिनुभयो, त्यो कुरा क्लियर हो। नत्र भने हिजो भर्खर भाइरल भएको सरले पनि पुरै जलाइराख्नु भएको थियो, कुर्सी नै उचाली उचाली। तोसीमा म्याम पनि बालेन्द्र शाहज्यूले के भन्नुभएको, राजनीतिक कोही पनि नजाऊ भन्नुभएको, तोसीमा म्याम पनि बाटोमै हुनुहुन्थ्यो होइन, मनिष झाहरू पनि उहाँ रवि लामिछाने निकाल्दै जानुभएको थियो। सरले त झन् पोस्ट पनि लेख्नु भएको थियो नि त होइन, पोस्ट पनि लेख्नु भएको थियो, नेतृत्व लिने कोही भएनन्, रविलाई जेलबाट निकाल्न जाऊँ होइन, ज्वाला सङ्ग्रहलाई भिडियो गर्दै जानुभएको थियो। उहाँहरूको चाहिँ अपनत्व लिएर बचाएर उहाँहरूलाई माननीय बनाएर राखिदिइसक्नुभयो। उहाँहरूलाई त माननीय भएपछि त केही पनि लागेन कानुन होइन। तर जसले चाहिँ तपाईँहरूले राष्ट्रपाको जसले लिएनन् या कुनै अरू पार्टीमा गएर आबद्ध भएनन्, जो चाहिँ साँच्चीकै देश परिवर्तनको लागि निस्वार्थ रूपमा बाटोमा आएको बच्चाहरू चाहिँ जेलमै भयो।
अब यो गृहमन्त्री भइसक्नुभयो तपाईँहरूको लिडर अथवा भनौँ न जेनजीको म नेतृत्वकर्ता हो भन्ने, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँ नपाउनु भएको न्याय अब कसरी पाउनु?
हजुर हजुर, होइन, अब यस्तो छ, हामीले नेतृत्व भनेर भन्दैमा मात्रै पनि उहाँ गृहमन्त्री हुनुभएको हो जस्तो चाहिँ मलाई लाग्दैन। जनताले उहाँलाई भोट दिएर छानेको हो, त्यो कुरा चाहिँ हामीले क्लियर रूपमा हुनुपर्छ। अनि पार्टीले नै उहाँलाई गृहमन्त्री बनायो, हामीले होइन। पार्टीले बनाउनुभन्दा अगाडि छानबिन नगरिकन उहाँलाई गृह मन्त्रालयमा लिएर आउनु उहाँहरूको गल्ती होला।
तर उहाँ आउनु नआउनु भनेको अर्को पाटो भयो, तर उहाँ नभएर काम अल्झाउनु चाहिँ पर्नु भएन भन्ने कुरा हो। अस्ति भर्खर राजीनामा दिएको 20 दिनपछि छानबिन समिति गठन भएको छ। अब उहाँ आउने हो कि अरू आउने हो कि हामीलाई थाहा छैन होइन। अब त्यो भन्दैमा त हाम्रो बच्चाहरूको लागि त जेलमा बस्नु त एक दिन पनि धेरै गाह्रो हो नि त होइन। उहाँहरूको लागि गाह्रो होइन, बाहिर भएको मान्छे हाम्रो लागि एक दिन केही ठुलो कुरा होइन, सरकारको लागि पनि होइन। तर जेलमा जो हुनुहुन्छ 6-7 महिनादेखि उहाँहरूको पढाइ होइन, शारीरिक स्थिति, मानसिक स्थिति के भइरहेको छ, परिवारको हालत के छ, चाडपर्व आएको छ होइन, कतिलाई त गोली लागेको, मिलन भाइको मम्मी यहीँ हुनुहुन्छ, उहाँको छोराले त झन् 2 गोली लागेको छ। गोली लागेको मान्छेहरू 23 गतेको घटनामा गोली लागेकोहरूलाई जेल सजाय भएको छ भनेपछि कतिसम्मको झुटो मुद्दाहरू चलिरहेको छ होइन। उहाँको छोरालाई कति 8 करोड 10 करोडको खोलिन्छ त्यो केसमा पनि, अनि तारिक सार्देको सार्दै सार्देको सार्दै आज जानुभएको थियो, उहाँको फाइनल आज हुन्छ होला 8 महिनापछि भन्नुभएको, गएको दिन आज सरकारी वकिल आउनु भएन अरे, अब 2 महिनापछि सरी 1 महिनापछि आउनुहोस् भन्ने तरिकाले भन्नुभएछ होइन। त्यो 1 महिना त सरकारी वकिलको लागि त केही पनि होइन, तर उहाँको छोराको लागि त धेरै गाह्रो हो नि त। मैले के भने 935 जनामा 35 जना मात्रै पनि पुरै निर्दोष छन् रहेछन् भने होइन, धेरै त मैले भनिनँ, 35 जना पनि निर्दोष रहेछन् भने त्यो 35 जनाको 8 महिनाको जिम्मेवारी कसले लिने हो? उनीहरूको भविष्यको जिम्मेवारी कसले लिने हो? या सरकारले यो राजनीतिकरण गराइएर जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई निकाल्दैन र उहाँको त्यो इमेजमा बस्यो या भोलिको दिनमा पुलिस भेरिफिकेसन भएन भने, अनि नेपालमा त जागिर छैन, विदेश जानको लागि पनि उहाँहरूको बाटो बन्द गराइदिएको छ होइन। अनि एउटै आन्दोलनबाट कोही चाहिँ वीर शहीद, कोही चाहिँ वीर घाइते, कोही चाहिँ वीर अपराधी होइन। त्यसो भए हामी अपराधी हो भने यो चाहिँ बालेन्द्र शाहज्यूको लागि लेखेको हो स्पेसली। सरकार सुन, अपराधीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी किन? ल हो, यतिले आन्दोलन गराइरहेछन् त्यही भएर जेलमा छौँ, हामीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी चाहिँ किन हामी अपराधी हो भने, हामी आतङ्कवादी हो भने हामीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी कसरी भयो?
अब यसको समाधान के त?
समाधान चाहिँ सरकारले एकचोटि पहिला वार्तामै बोलाउनु पर्यो, पहिला केसको के के छ त, के के केसहरू लागेको छन् त्यो हेर्नु पर्यो होइन। अब त्यसमा कतिको पुख्ता होइन, त्यही त सरकारले हेर्नु पर्यो, पहिला हेर्न बोलाउनु पर्यो नि त।
केस त सबै झुटो लागेको छ नि, सबै झुटाएर एउटै मान्छेलाई एउटै उसलाई चाहिँ के आगो लाग्न उता पैँती भगाउन सबै मान्छे मार्नु सबै पुरा हुन्छ त्यो।
तपाईँहरूलाई अहिलेसम्म सरकारले बोलाएको छैन।
अँ सरकारले बोलाएको पनि छैन।
सूचना सोधेको छैन। त्यसरी झुटमुटो त कसले दिएको हो त्यो?
योभन्दा
त्यसरी दिन पाइँदैन हाम्रो बच्चाहरूलाई झुटमुटो।
एक एकजना गरिदिनु।
अगाडिको सरकारलाई पनि हामीले महाधिवक्ताको कार्यालयमा पनि म्याम भएको बेलामा पनि हामीले गएको थियौँ होइन। यो मुद्दाहरू चाहिँ के गर्न सकिन्छ भनेर भनेको थियौँ। अनि त्यो बेलामा पनि सरकारको डिसिजनले नै हो गर्ने भने त्यसपछि हामीले राजपत्र लिएर गयौँ। राजपत्र लिएर गइसकेपछि त राजपत्र त एउटा नयाँ एभिडेन्स हो नि त, राजपत्रको हिसाबले त कमसेकम निष्पक्षीय छानबिन भएर हाल्नु त पर्यो। पुलिसले पनि दोषी नै देख्ने होइन, हिजोको सरकारले पनि दोषी नै देख्ने, आजको सरकारले आफ्नो होइन भन्दैन भनेपछि यिनीहरू जाने चाहिँ कहाँ? कि गोली हानेर शहीद बनाइदियो भने एकदम खुसीको साथ मेरो छोरा देशको लागि शहीद भएको भन्नुहुन्छ आमाहरूले होइन। त्यही दिन गोली लागेको भए त शहीद हुने भएको भए या मृत्यु भएको भए चाहिँ होइन देशको लागि लडेको छोरा हुने, तर त्यही दिन मृत्यु भएन भन्दैमा, त्यही दिन घाइते भएन भन्दैमा चाहिँ अपराधी बनाउन मिल्छ होइन? न त जनआन्दोलनको बेलामा शान्ति सम्झौता हुँदाखेरि त झन् बलात्कारी, हतियार बोकेर मार्ने, रेट्ने सबैको लागि आम माफी गरिएको थियो होइन। तर हामीले त हातमा हतियार भएका केटाकेटीले पनि रमाइलोमा खोसेका हुन्, कसैले पनि एकजनाले भन त त्यो हतियार खोसेर फायर भएर एउटा मान्छे मर्यो भन्नु पर्यो त्यो कुरा, त्यसलाई भन्छ क्या आतङ्कवादी। या त त्यस्तो पुलिस प्रशासन कोही पनि नभएको बेलामा चोरी गर्न जानेहरू छन्, त्यो चोरीको कुरामा हामीले गरेको छैनौँ होइन। तर जो गए फोटो खिचे राष्ट्रिय झन्डा बोकेर अगाडि गएर उभिए भनेकै भरमा समात्नु कतिसम्मको हो त्यो कुरा चाहिँ सोचौँ। सबैले लेख्ने बेलामा पनि हेडलाइन्सहरू पनि त्यसरी नै प्रपर लेखिदिनु होला। एउटै आन्दोलनले कसैलाई शहीद, कसैलाई अपराधी, कसैलाई नेता, कसैलाई गृहमन्त्री चाहिँ बनाउँदैन। बनाउने हुन्थ्यो भने अपराधी बनाउने नै हो भने त्यो आन्दोलनमा गएका जति पनि राजनीतिक हिसाबले अगाडि बढिसकेका मान्छेहरू थियो ती सबै दोषी हुन् भनेर सबैलाई गनाउनु पर्यो।
उहाँका सांसदहरू पनि दोषी देखिन्छ।
देखिन्छ नि त, उहाँहरूले त छानबिन नै भएको छैन उहाँहरूमा त, अब हुँदैन पनि होइन, छानबिन हुँदैन पनि। 24 गतेको छानबिन खै त गौरी बहादुरले गरेको, अहिले नै गौरी बहादुर कहाँ हराउनु भयो थाहा छैन अहिलेसम्म। त्यो मेन हामीले गौरी बहादुरलाई 6 महिनासम्म तलब दिएको होइन, नेपाली जनताको ट्याक्सले तलब दिएको हो नि त छानबिन गर भनेर। उहाँले छानबिन गरेपछि त्योभन्दा ठुलो सबुत के हुन्छ? जुन नयाँ तपाईँले अहिलेको ल्याएको सरकार त नेपाली जनताले ल्यायो, हिजोको सरकार पनि जनताको थियो, बिचको जेनजीको भनिदिएका थिए। त्यो जेनजीको सरकारले गठन गरेको छानबिन समितिमा टेकेर समात्नुपर्ने मान्छे चाहिँ कोही पनि समातिएनन् होइन। जो समातेका थिए हस्पिटलसम्म मात्रै पुगेर फर्केर घर आउन पाए, या जतिजना राजनीतिक हिसाबले अगाडि बढेका छन् उनीहरू त धरौटीहरूमा पनि बाहिर आएर या मुद्दा लड्न पाउने पनि बनाइयो। मैले हिजो पनि कुरा के गर्दैछु भने पैसामा तपाईँहरू कानुन जोख्दै हुनुहुन्छ, राजनीतिक सदस्यताको लागि तपाईँहरूले आफ्नो मान्छे तोक्दै हुनुहुन्छ भने हिजो र आजमा फरक केही छैन। त्यो नगर्नुहोस्। एकचोटि वार्तामा बोलाएर के केस लागेको हो होइन, कसैले तपाईँलाई फसाउन खोजेको हो कि होइन, या पुलिस प्रशासनबाट केही त्रुटि भयो कि अदालतबाट केही त्रुटि भयो कि, एउटा निष्पक्ष छानबिन आयोग गठन गर्ने हो कि कसरी गर्ने हो, कतिजनालाई के गर्ने हो भन्ने कुराको चाहिँ त्यति हो हामीले भनेको। पहिला वार्तामा बोलाउनुहोस्, अपराध गरिएको छ भने अपराधको कस्तो प्रविधि छ त्यो हेरियोस्, त्यसको हिसाबले कारवाही होस्। एउटा मान्छेलाई सरकारी वकिलले 25 वर्ष 20 वर्ष, यसलाई 10 करोड हुनै पर्छ होइन।
म धुम्बाराई बस्ने। मेरो छोरा 23 गतेको घटनामा होइन, 24 गतेकोमा हो। तर 24 गतेको घटनामा ऊ हेर्न जानमा उसलाई पक्रेर ल्याएर राखेको छ होइन त। उनीहरूले 23 गते चाहिँ नगरेको भए 24 गते जान्थेन नि त यो बच्चाहरू सबै। उनीहरूले 23 गते गरेर त खै 23 गतेलाई चाहिँ खै ल्याएको पक्रेर, 24 गतेलाई मात्रै पक्रेर राखेको छ नि त उनीहरूले। 23 गतेलाई नै ल्याउन पर्यो के जेलमा। 23 गतेको चाहिँ छैन, 2 दिनमा 3 दिनमा उनीहरू जेल चलाउने नभएर निकालेको छ। त्यही भएर हाम्रो मुद्दा खारिज गरिदिनु पर्यो। यो बच्चाहरूलाई पढ्ने वातावरण उनीहरूले बनाइदिनु पर्यो। खारिज गरेर उनीहरूलाई यो बच्चाहरूलाई उनीहरूले जागिर पनि लगाइदिनु पर्यो। होइन भने यो सरकारले निकालेन भने यो आमाहरू यहाँ मर्न तयार छ, बाँच्न तयार छैन। यो बच्चाहरूलाई झुट्टा मुद्दा लाएर एकजनालाई कति थरी मुद्दा लागेको छ, त्यो मुद्दा उनीहरूले लागेको छ, त्यो हाम्रो बच्चाहरूको मुद्दा सबै खारिज गरिदिनु पर्यो। सबै जेलमा भएको बुढाहरू सबै बच्चाहरू निकालिदिनु पर्यो। त्यही हो,
भनेको तपाईँहरूको मुद्दा अदालत पुगिसकेको छ।
हजुर
अदालत पुगेछ। त्यही भएर अदालतले हामीले उच्चमा गए, उच्चमा नि पाएन ढलटी
यस्तो हो, तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ अदालतले टेकेको पनि उहाँहरूको बयान भनेर टेकिएको छ, तर धेरैजनाको बयान सेम गरिएको छ। उहाँहरूले अलिकति कानुनी भाषामा बोल्न जान्नुहुन्न होइन, अब सबैले, मैले पनि जान्दिनँ राम्रोसँग, तर भन्नुपर्दा चाहिँ उहाँहरूको मुद्दा सबैभन्दा फर्स्ट कुरा चाहिँ अदालतसम्म पुर्याउनु पर्ने मुद्दा र पुर्याउनु नपर्ने मुद्दाहरू चाहिँ पहिले सुरुमा छिनफिन हुनुपर्ने थियो। किनकि अदालतमा त मुद्दा पुगेको 8 महिना भयो, तर पेशी मात्रै सारेछ क्या, तर त्यो 8 महिनासम्म दोषी होइन रहेछ भने कसले भरपाई गर्ने? मेरो कुरा त्यति हो होइन। यो कुरामा चाहिँ मुद्दा लाग्नुपर्ने, यो त प्रायोरिटी होला नि त सरकारको। अस्ति हामीले जब सरकारले हामीलाई वार्ता गर्न संविधान सुधारको तपाईँहरू छलफल गर्न आउनुहोस् भन्दा हामीलाई अहिले संविधान सुधार गरेर हाम्रो मान्छे बाहिर निस्किन्छन् भने भन्नुहोस्, हामी आउँछौँ संविधान सुधार गरिदिनको लागि, तपाईँको लागि। हाम्रो लागि त यी मान्छे पहिला निस्किनु हाम्रो लागि जरुरत छ, किनकि सँगै गएको आन्दोलन होइन, कोही बाहिर कोही भित्र, त्यो नगरिदिनुहोस् भनेर सरकारसँग भने अदालतले कि त यो घटना या जेनजीको 23 र 24 गतेको घटना चाहिँ यो अदालतले स्पेसली गरिदिन्छ भनेर या यहाँबाट हुन्छ भनेर तोकिदिनु पर्यो, होइन भने त जहिले पनि लयरहरूको बानी त थाहा छ त हामीलाई, एउटै मुद्दा या हिजै राष्ट्रपतिले पनि आफै सोच्नुपर्ने हो। जब रवि लामिछानेलाई झुटा मुद्दा भनेर उहाँलाई घुमाइयो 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 भनेर उहाँहरूले लडाइँ गर्नुभयो, उहाँहरूले त संसद अवरुद्ध शुद्ध गरेर भुइँमा बस्नुभयो होइन। अब हामी संसद अवरुद्ध गर्न त्यहाँ जाऊँ, हामी त संसद होइन नि त होइन। हामी जाने भए भन्नुहोस्, जानुहोस् भन्नुहोस्, हामी त्यहाँ गएर पनि संसद अवरुद्ध जसरी तपाईँले रवि लामिछानेको लागि भुइँमा बस्नु भएको थियो हामी पनि त्यसरी भुइँमा बस्छौँ। सायद होला हामीमा पावर छैन होला पार्लियामेन्टमा गएर बस्ने, तर बाटोमा त बस्न सक्छौँ नि त। उहाँहरूलाई घुमाउँदा त चित्त दुख्ने, हस्ताक्षर भन्दै नेपालभरि हस्ताक्षर उठाउँदै हिँड्न मिल्ने, अनि हाम्रो बच्चा निर्दोष हुन् भन्नलाई चाहिँ यो चाहिँ प्रायोरिटी पर्दैन। यो होइन भने त रवि लामिछानेज्यू 24 गते निक्लिनै पाउनुहुन्न थियो त। अहिलेसम्म चाहिँ पुरानो जनता, पुरानो सरकारले उहाँले जसरी अदालतको फैसला पनि नमानेर अदालतले भनेको पनि झुटो हो तरिकाले पुरानै सरकारले आफ्नै मिलोमतोमा समात्यो भने त योलाई चाहिँ कसले समातेको भन्ने? अब ल हिजोको रवि लामिछानेलाई त पूर्वले समात्यो होइन, अहिलेको यो सरकारले समातेको होइन भन्ने, होइन भने छलफललाई किन अगाडि नबनाएको, बोलाइएको किन नबोलाइएको, अदालतमा किन छिटो कुरा हुनुपर्छ नभनेको? केपी शर्मा ओलीको बेलामा त 3 जना 4 जना लयर सरकारी वकिलहरू राख्न मिल्ने, 5 दिनमा उहाँलाई बाहिर निक्लेर मुद्दा लड्न मिल्ने, उहाँहरूको पनि कि त बाहिर निक्लेर मुद्दा लड्न मिल्ने बनाइदिनुहोस्। पढ्दै गर्नुहुन्छ, स्कुल जाँदै गर्नुहुन्छ होइन, मुद्दा लड्नको लागि त्यतिसम्मको चाहिँ गरिदिनुहोस्। होइन भने 935 जनाको जिन्दगी 8 महिना भइसक्यो बर्बाद गरेको, त्यो चाहिँ कसले बुझ्ने?
मुद्दा खारिज गर्नु पर्यो। हाम्रो बच्चाहरूले पनि के ढलटीमा पाउनु पर्यो। 23 गतेलाई पाएको जसरी हाम्रो बुढाहरूलाई पनि पाउनु पर्यो। त्यही भन्नु चाहन्छु हामी। त्यो सरकारले चाँडोभन्दा चाँडो हाम्रो।
हस् हस्, धन्यवाद।
मेरो छुट्याउन चाहिँ मेरो हिसाबमा चाहिँ मिल्दैन। योभन्दा अगाडिको जति पनि आन्दोलनहरू छन् ती आन्दोलनहरूमा पनि भएका घटनाहरूलाई जनआन्दोलन घोषणा गरेपछि सबैले नै रिहा गरेको छ नि। त्यही हिसाबमा अहिलेको पनि जति पनि बच्चाहरू भित्र परेका छन्, कसैले जानी जानी गरे, कसैले ललैमा गरे, त्यति बेला त उसकाटमा पनि धेरैजना परेका छन्। त्यही भएर चाहिँ त्यसलाई चाहिँ जनआन्दोलन घोषणा गरेर आम माफी चाहिँ सरकारले दिनैपर्छ। अहिले हिजो मैले सुन्नमा आएँ कि केही गरी उनीहरूलाई चाहिँ मुद्दाको फैसला सरकारको पक्षमा भएर हाम्रो विपक्षमा भएको खण्डमा चाहिँ भोलि उहाँहरूलाई विदेश जानलाई पनि त्यो सजायको भागीदार हुन्छ भन्ने भइरहेछ। त्यही भएर चाहिँ जसरी हुन्छ चाहिँ आम माफी चाहिँ दिन पर्छ जति पनि परेको छ। हस्, धन्यवाद।